असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 82 ख मा ध्यान दिनुहोला। सोइ लरिकाई मो सन करन लगे पुनि राम, कोटि भाँति समुझावउँ मनु न लहइ विश्राम। देखि चरित यह सो प्रभुताई, समुझत देह दशा बिसराई। धरनि परेउँ मुख आवन बाता, त्राहि त्राहि आरत जन त्राता। अनेक कल्पसम्म मैले भगवानका उदरमा रहेर अनेक अनेक ब्रह्माण्डहरूलाई देखे। सबै स्थानमा भगवान श्री रामको त्यही रूप मैले देखे। अनि मैले पनि प्रत्येक ब्रह्माण्डमा आफू स्वयंले शिशु लीला गरिरहनु भएका भगवानसँग खेल्दै त्यो सारा दृश्यको आनन्द मैले प्राप्त गरेँ। यही स्वरूपमा, यही अनुसारले प्रत्येकका भित्र अयोध्या, प्रत्येकका भित्र सरजु, अनि प्रत्येकमा म, प्रत्येकमा उनै भगवान श्री राम। जब म अनेक प्रकारले सोच्न लागे, चिन्तन गर्न लागे, अनि मलाई देखेर भगवान हाँस्नुभयो। अनि त्यही हाँसोको साथमा म भगवानका श्वासका साथमा पेटबाट बाहिर निस्के। अब बाहिर आउन साथ त त्यही बालकपन, त्यही लडकपन, अनि जस्तो पहिले खेल खेलिराख्नु भएको थियो, मालपुवा दिने, केही बोलाउने, नजिक बोलाउने, समात्न खोज्ने, अझ त्यही किसिमको खेल भगवान मसँग खेल्न लाग्नुभयो। अब म सम्झे, म एक शिशु रूपमा भगवानका श्वासभित्र गए, मैले सारा ब्रह्माण्डहरूको दर्शन गरेँ। एक शिशु रूपवाला म, एक शिशु रूपवाला यी श्रीराम, जसका गर्भमा सारा ब्रह्माण्डै ब्रह्माण्ड भरिएका छन्। कस्तो यो दृश्य, यो सम्झन लागे। अब बाहिर आए त फेरि त्यही रूप देख्छु, फेरि त्यही शिशु रूपको खेल देख्छु। अनेकौं प्रकारले सम्झाउन लागे, अरे यिनी उनै हुन् जसको गर्भमा गएर मैले भर्खरै यो सारा चरित्र मैले देखेको छु, यिनी उनै हुन्। मनु न लहइ विश्राम। तर मनले मान्दैन, मनले अनेक तर्क गर्छ, वितर्क गर्छ, मनले विश्राम प्राप्त गरेको छैन, या भनौँ मनले विश्राम प्राप्त गर्न सकेन। देखि चरित सो प्रभुताई। मैले भगवानको यस प्रकारको चरित्र देखे, भगवानको यो महिमा मैले देखे। अनि जब मैले यसै प्रकारले चिन्तन गर्न लागे, सम्झन लागे, देह दशा बिसराई, म त आफैलाई बिर्से, म कहाँ छु यो पनि बिर्से। अनि मन बडा आकुल व्याकुल भयो। धरनी परेउ, त्यसै बेला म पृथ्वीमा पल्टिए। धरनी परेउ, म पृथ्वीमा पल्टिए। मुख आवन बाता, मुख आवन बाता के गर्नु? मुखले बोल्न सक्ने वाला सामर्थ्य पनि रहेन, एक शब्द बाहिर निस्केन मुखबाट, सामर्थ्य रहेन बोल्ने। अब के गर्ने? केही कुरा आफू बाटो भएपछि बोल्ने इच्छा लागे त बोल्थ्यो, मुखैबाट शब्द आउँदैन। यहाँ त के भयो? देह दशा बिसराई भाइ, म कस्तो, के, कहाँ, कस्तो शरीरवाला हुँ, के हुँ, केही पनि याद रहेन। अब जब यस्तो स्थिति मेरो भयो, सुध बुध बिसराई भन्छ नि, सुधी होस हवास गुमायो भने जस्तै भयो कि सुध बुध बिसराई। अनि मैले के गरेँ? त्राही त्राही, त्राहीको अर्थ हो हे प्रभु रक्षा गर, रक्षा गर। आरत जन त्राता, आर्तजन अर्थात् भक्तजनको त्राता रक्षा गर्ने वाला, हे प्रभु मेरो रक्षा गर। देखि चरित यह सो प्रभुताई, समुझत देह दशा बिसराई। धरनी परेउ मुख आवन बाता, त्राही त्राही आरत जन त्राता। प्रेमाकुल प्रभु मोहि बिलोकी, निज माया प्रभु ता तब रोकी। कर सरोज प्रभु मम शिर धरेऊ, दीनदयाल सकल दुख हरेऊ। भगवानले आफ्नो तत्त्वलाई बताउन अनेक प्रकारले मलाई ज्ञान दिने चेष्टा गरिरहनु भएको छ। एक त हुन्छ मायाको फन्दामा परेपछि ज्ञानको मार्गबाट टाढा जान्छ, त्यसो होइन। काकभूषण्डीजीका साथमा यो छैन नि। मायामा परे पनि भगवानले काकभूषण्डीलाई आफ्नो तत्त्वलाई जनाउन, आफ्नो महिमालाई बताउन सारा प्रयत्न गरिराख्नु भएको छ। तर पनि मूढजन मोहित बुद्धि आउँदैन समझमा। प्रेमा कुल प्रभु मोहि बिलोकी, प्रभु मोहि बिलोकी। जब भगवानले मलाई देख्नु भयो, कस्तो? प्रेमाकुल, प्रेममा आकुल, प्रेममा डुबेको, प्रेममा दुखी भएको, विह्वल भएको जब भगवानले देख्नुभयो अनि भन्नुभयो यसलाई ज्यादा मायाका फेरमा घुमाउनु ठिक छैन, यसबाट माया हटाउनु पर्छ। अनि भगवानले के गर्नुभयो? निज माया प्रभुता तब रोकी। भगवानले आफ्नो माया, मायाको प्रभुता महिमालाई रोकिदिनु भयो।
यो मायाको जो महिमा छ, मायाको जो प्रभाव छ, मायाको जो आक्रमण छ, त्यसलाई रोकिदिनु भयो। अनि त्यसपछि भगवानले के गर्नुभयो? कर सरोज प्रभु, कर हात, सरोज कमल, हस्त कमलद्वारा, भगवानको कर कमलद्वारा के भयो? मम शिर धरे। भगवानले आफ्नो कर कमल मम शिर धरे हो, मेरा शिरमा यसरी हात फेर्नु भयो। शिरमा हात फेर्नुको मतलब के भयो? अतिशय माया प्रदान गर्नु। शिरमा हात राख्नुको अर्थ के भयो? म छु नि। अर्को भाव यही भयो, म छु नि। कसैले आशीर्वाद दिने बेलामा शिरमा हात राखिदिनुहुन्छ भनेपछि त्यसको अर्थ के हो? म, मेरो आशीर्वाद, मेरो माया ममता सब तिमीसँगै छ, यही जनाएको त हो। तब भगवानले आफ्नो कर कमल मेरो शिरमाथि राखिदिनु भयो। अनि त्यसै बेला दीन दयाल सकल दुख हरे, दीन दयाल भगवानले, किनकि म दीन भएको थिएँ, दुखी भएको थिएँ, त म दुखीमाथि दया गर्नेवाला तब दीन दयाल। यस्ता भगवानले सकल दुख हरे, सबै प्रकारका मेरा मनमा उठेका दुःखको हरण गरिलिनु भयो। अनि जब दुःख हरण भयो त मनमा आनन्द उमङ्ग छायो। प्रेमाकुल प्रभु मोहि बिलोकी, निज माया प्रभु तब रोकी। कर सरोज प्रभु मम शिर धर्यो, दीन दयाल सकल दुख हरेउ। कीन्ह राम मोहि विगत विमोहा, सेवक सुखद कृपा संदोहा। प्रभुता प्रथम बिचारी बिचारी, मनमा होई हरसति भारी। अब जब भगवानले आफ्नो करकमल मेरा शिरमाथि राखिदिनु भयो, स्नेह दिनुभयो, प्रेम दिनुभयो, आफ्नो भाव दिनुभयो, यसले के भयो? म आनन्दले युक्त भए, सुखी भए। कीन्ह राम मोहि, मलाई यस प्रकारको बनाइदिनु भयो के? विगत विमोह, मेरो जति पनि मोह थियो त्यो आफ्नो करकमल मेरा शिरमाथि राख्ने बित्तिकै ममा रहेको सबै मोह समाप्त भयो। त भगवान कस्ता हुनुहुन्छ? सेवक सुखद, सेवकलाई, सेवकको अर्थ हो भक्तलाई, आफ्ना भक्तलाई सुखद, सुख दिनेवाला, कृपा सन्दोह, कृपा सन्दोह, कृपाका समूह, कृपाका राशि, सन्दोहलाई भण्डारका अर्थमा पनि लिन सकिन्छ। सन्दोहा भण्डारका रूपमा रहनुभएका भगवानका प्रभुता प्रथम बिचारी बिचारी। प्रभुता भन्नाले भगवानको महिमालाई, प्रभावलाई, बडप्पनलाई प्रथम बिचारी बिचारी, अनि पहिलेको यो सबै महिमालाई मैले बारम्बार बिचारी बिचारी दुई पटक दिएको छ। बिचारी बिचारीको अर्थ भयो पहिले मैले विचार गरेर मनमा होई हरस अति भारी। जब।
जब म पहिलादेखिको भगवानको महिमालाई स्मरण गर्दछु, यो स्मरण गरेपछि मेरो मनमा ज्यादै हर्ष उत्पन्न हुन्छ। कीन्ह राम मोहि विगत विमोहा, सेवक सुखद कृपा संदोहा। प्रभुता प्रथम बिचारी बिचारी, मनमा होए हरस अति भारी। भगत बछलता प्रभु कै देखी, उपजी मम उर प्रीति विशेषी। सजल नयन पुल कित कर जोरी, केन्यु बहुविधि विनय बहोरी। भगत बछलता प्रभु के देखी। अब यहाँनिर भाव कस्तो हो? जसरी आफ्नो बाछोलाई देखेर गाईले एकदमै ज्यादा प्रेम प्रकट गर्छ। गाईलाई देखेका छौँ नि, आफ्नो बच्चाका सामान्य ज्यादै प्रेम उत्पन्न हुन्छ अनि प्रेममा आपसे आप दुधका धारा बग्न थाल्छ, यस्तो देखिन्छ। त यसलाई भनिन्छ वत्सलता। वत्स भन्नाले बाछाप्रति देखाउनेवाला गौमाताको माया प्रेम। यही शब्द जसरी माताले आफ्ना बाछा बाछीका प्रति जस्तो प्रेम देखाएको हुन्छ, जति वात्सल्यता हुन्छ, त्यस्तै भगत वत्सलता, भक्तप्रतिको यो भक्त वत्सलता प्रभुकै देखी। जब मैले भगवानको यो भक्त वत्सलता देखे, उपजी मम उर, मम उर उपजी, मेरा हृदयमा उत्पन्न भयो। उपजी मम उर प्रीति विशेष, अनि विशेष प्रकारको प्रीति उत्पन्न भयो। उपजी मम, मेरा मनमा उत्पन्न भयो। उर प्रीति, हृदयमा प्रेम। प्रेम पनि साधारण होइन, विशेष। विशेषीलाई यस अर्थमा पनि लिन सक्नुहुन्छ। विशेष भन्नाले एकदमै ज्यादा प्रेम उत्पन्न भयो। अब विशेष भन्ने यो साधारण प्रेम हो र यो विशेष प्रेम हो भन्ने त हुँदैन। प्रेम कति? एकदमै ज्यादा प्रेम उत्पन्न भयो। अनि यो हुनासाथ सजल नयन, मेरा आँखा कस्ता भए? सजल, अश्रुले भरिए, आँखामा आँसु भरिए। पुलकित, शरीर कस्तो भयो? रोमाञ्चित भयो, पुलकित भयो। अनि आँखामा आँसु भरिएका छन्, शरीर मेरो पुलकित भयो। अनि यसैमा मैले आफ्ना दुवै हात जोडे, कर जोरी के न्यु बहुविधि विनय बहुरी। बहुविधि विनय बहुरी, बहुरीको अर्थ हो फेरि। मैले बहुविधि अनेक प्रकारले विनय किन्यौ, मैले विनय गरे। विनयको अर्थ हो बिन्ती। मैले भगवानको यस प्रकारले बिन्ती गरे। भगत बछलता प्रभु के देखे, उपजी मम उर प्रीति विशेष। सजल नयन पुल कित कर जोरे, के न्यु बहुविधि विनय बहुरी।
सप्रेम मम बानी, देखि दीन निज दास, वचन सुखद गम्भीर मृदु, बोले रमानिवास। भगवानको प्रभुतालाई देखेर मनमा प्रेम उत्पन्न भयो, आँखामा आँसु भरिए, शरीर रोमाञ्चित भयो। अब यहाँनिर बिन्ती गरियो भनेको छ, तर बिन्ती के गर्नुभयो यो दिनुभएको छैन। अब पहिलोवाला पंक्तिमा भनियो बिन्ती गरे, अब यहाँनिर दोहामा भनियो सुनि सप्रेम मम बानी, मेरो वचनलाई सुनेर के वचन भन्नुभयो त्यसको पुरा विवरण तुलसीदासजीले दिनुभएको छैन। भगवानको महिमामा स्तुति गर्नुभयो काकभूषुण्डीजीले। तब यहाँनिर काकभूषुण्डीजी आफूले भनेका बिन्तीको निवेदनको कुरालाई यहाँ आफैले गरुडजीका सामुन्ने गर्नुभएको छैन। सुनि सप्रेम मम बानी, जब भगवानले मैले गरेको बिन्तीलाई प्रेमका साथमा सुन्नुभयो, देखि दीन, मलाई कस्तो देखे? दीनहीनका रूपमा, एकदमै दुखी आर्त। अरे को भयो दुखी? निजदा, मेरो आफ्नो सेवक दुखी भयो। यस प्रकार देखेपछि वचन सुखद, सुखद वचन बोले, मलाई सुख दिनेवाला वचन यस प्रकारले भन्नुभयो। अरू कस्ता वचन? गम्भीर वचन बोले, एकदम गम्भीर, जसरी बादलको गडगडाहट हुन्छ यस प्रकारको गम्भीर वाणीमा बोल्नुभयो। मृदु कोमल स्वरमा बोल्नुभयो। को? रमानिवास, रमानिवास सीतापति श्री रामजीले मसँग यस प्रकारले भन्नुभयो। सुनि सप्रेम मम बानी, देखि दीन निजदा, वचन सुखद गम्भीर मृदु, बोले रमानिवा। कागभुषुण्डी मागुबर, अति प्रसन्न मोहि जानी। अनिमादिक सिद्धि अपर रिधि, मोक्ष सकल सुख खानी। के भन्नुभयो भगवानले गम्भीर वाणीमा? काकभूषुण्डी, यो सम्बोधन भयो। हे काकभूषुण्डी, मागु वर, अब तिमी मबाट वर माग। किन? अति प्रसन्न मोहि जान, मलाई आज ज्यादै प्रसन्न भएको जान। अनि आज तिम्रा मनमा जे छ माग, म सब सुखका साधन जति छन् यो संसारका आज म सबै दिन तयार छु। कस्ता कस्ता? अणिमादिक सिद्धि, अष्ट सिद्धि नवनिधि के दाता। सुन्नु भएको छ? 8 सिद्धि 9 निधि। अब सिद्धिमा अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व, यी सब हुन्। यी 8 सिद्धि हुन्। अब यो भएपछि संसारका जति सुख प्राप्त गर्न चाहनुहुन्छ त्यति सब सुख प्राप्त गर्न सक्नुहुन्छ। यी सिद्धिले हर रूपमा हर स्थानमा पुग्न सक्नुहुन्छ। एक सिद्धिको अंश भए त मालामाल भएका छन्।
तर यी सिद्धिहरू साधकका लागि के हुन्? विघ्न रूप हुन्। साधकले सिद्धिमै अट्कियो भने फेरि जो लक्ष्य हो त्यो प्राप्त गर्न सक्दैन। योग दर्शनमा भनिएको छ नि त, विभूति के हुन्? बाधक हुन्। अनि जो हौसिएर साधना गर्न अगाडि बढेको छ ऊ यही सिद्धिमा अड्किन्छ और यहीँबाट पतन हुन्छ। फेरि ज्यादा माथि जाँदैन। एक सिद्धि प्राप्त भयो, त्यसलाई आफ्नो सांसारिक चाहनामा प्रयोग गर्यो, त्यहीँबाट पतन भयो। नभए के भनिन्छ? सिद्ध महात्माहरूको सिद्धि वा हुनेवाला चमत्कार उनीहरूले देखाउँदैन, बताउँदैन। तपाईका भविष्यका बारेमा सब मेरा मनमा आएको छ, तर म बोल्दिनँ, म भन्दिनँ। महात्माहरूले भविष्य पनि देखेका हुन्छन्, सिद्ध महात्माहरूले, तर कसैलाई बताउँदैनन्। यसरी आगामी दिन यस्तो छ, यसरी दुःखका दिन छन्, सुखका दिन छन्, यसरी मृत्यु छ, राम्रो मृत्यु छ, नराम्रो मृत्यु छ, थाहा पाएर पनि बताउँदैन। यदि कसैले भन्दैला 10 वर्षपछि मात्रै मृत्यु हुने हो, अब 10 वर्षसम्म निरङ्कुश हुन सक्छ, या 10 वर्षपछि त म मर्ने हुँ भनेर अहिलेदेखि उल्टा गिन्ती सुरु गर्छ, त्यो पनि त दुःखै हो नि त। नभए के सोचेको हुन्छ मानवले, म त सयौं वर्ष बाँच्छु, अझ त धेरै यहाँको मैले भोग गर्नु छ। रोई कराई गरेर पनि ऊ बाँच्न चाहन्छ। धेरै जसो कस्ता हुन्छन्, मर्ने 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 कुरा आयो कि थरथर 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 थर काँपेका हुन्छन्, अप्ठ्यारो मान्छे। कतिलाई मैले यस्तो देखेँ, यस्तो कुरा नगर्नुहोस्, बस मर्नेवाला कुरा नगर्नु। अनिमादिक सिद्धि, यी 8 सिद्धि हुन्। सिद्धि प्राप्त भएपछि सारा संसारको सुख प्राप्त हुन्छ। अपर रिधि, अनि अपर अन्य, अपर भनेको अन्य, रिधि भनेको के हो? यो धेरै ठाउँमा हजुरले देख्नुहुन्छ नि, रिद्धि सिद्धि भनेर लेखेको हुन्छ। रिद्धि सिद्धि, सिद्धि त यी भइहाल्यो 8। रिद्धि केलाई भनेको हो? रिद्धिको अर्को अर्थ हो निधि। निधि, रिद्धिको अर्थ के हो? निधि। अनि निधि कति छन्? 9 निधि छन्। निधि भनेको के हो? धनका खजाना, कोष। कसको निधि हो? कुबेरका 9 खजाना छन्। कुबेरका अलग अलग नाम गरेका 9 निधिहरू छन्, 9 खजानाहरू छन्। यो चाहियो कि काकभुसुण्डी? सारा सम्पत्ति दुनियाँको दिन सक्छु, अणिमादिको सिद्धि दिन सक्छु, अनि रिद्धि दिन सक्छु। अरू त छोड्दे, मोक्ष चाहियो। मोक्ष सकल सुख खानी। यो मोक्षलाई यहाँ कस्तो बताइयो? सकल सुख खानी, परम आनन्द प्राप्त गर्नेवाला यो मोक्ष पनि मैले दिन सक्छु। यसमा तिमीलाई के चाहियो यो भन। कागभुसुण्डी मागुबर अति प्रसन्न मोहि जानी, अनिमादिक सिद्धि अपर रिधि मोक्ष सकल सुख खानी। ज्ञान विवेक विरति विज्ञान मुनि दुर्लभ गुण जे जगनान। आज देऊ सब संशय नहीं, माकु जो तोहे भाव मन माही। रिद्धि सिद्धि मोक्ष सकल सुख खानी, सम्पूर्ण सुखको खानीका रूपमा यी जे चाहियो माग। अरू साथमा ज्ञान विवेक विरति विज्ञान, ज्ञान चाहियो कि शास्त्रादिको ज्ञान, यो ज्ञान चाहियो। अनि यसका अनुसारले ज्ञान प्राप्ति गरेपछि राम्रो र नराम्रोको भेद गर्ने सक्नेवाला विवेक चाहियो कि विरति, यो संसारप्रतिको विषयहरूबाट वैराग्य चाहियो कि विज्ञान, यो ज्ञान त भयो, यो ज्ञानले भनेको विशेष जो ज्ञान छ, परम जो ज्ञान छ त्यो चाहियो कि परम तत्त्व चाहियो कि? लौ भन काकभुसुण्डी मुनि दुर्लभ गुण, यो संसारका अनेकौं गुणहरू छन्। यी गुण जो ऋषि मुनिहरूले माग गरेका हुन्छन्, जो चाहेका हुन्छन्, जे जग नाना, यो संसारमा भएका ऋषि मुनिहरूका लागि पनि दुर्लभ भएका यी विविध गुण, ज्ञान, विवेक, वैराग्य, विशेष ज्ञान के चाहियो? आज देऊ सब संशय नाही, म सब दिन्छु, चिन्ता नगर। आज त बडा प्रसन्न छु। कुनै दिन घरमा आमा बुवा प्रसन्न भयो, बडा म आओ बेटा यहाँ, ल आज म बडा खुस छु, ल माग के चाहियो? संसारमा दिनेवाला प्रसन्न भयो भने आफ्ना मन अनुसार दिन खोज्छ, उसलाई लिनेवालासँग ज्यादा मतलब हुँदैन। कुरा बुझ्नुहोस् है, म प्रसन्न छु, के माग्छस्, ल म दिन तयार छु, ल ले। अब लिनेवालालाई आवश्यकता हो कि होइन हो, उसको त्यो योग्य हो कि होइन कि, त्योसँग मतलब छैन। म दिन चाहन्छु, ले ल भन्। एक भगवानको यो भनाइ कस्तो हो? काकभूषुण्डीको प्रेममा पग्लिएका भगवान, काकभूषुण्डीको दिनमा आर्द बनेका भगवान। पग्लिनु, मन पग्लियो भगवानको, केमा? काकभूषुण्डीको प्रेममा। त्यो सांसारिक दिनु, ऊ खुसी छ भने दिन्छ, अर्काले मागेमा दिँदैन, अर्कालाई आवश्यकता छ दिँदैन, आफू खुसी छ दिन्छ। तर भगवानले जब भक्त ज्यादै पुकारा गर्छ, त्यसको पुकारालाई सुनेर सब दिन तयार हुनुहुन्छ। भगवान पनि यहाँ काकभूषुण्डीको बिन्तीमा प्रसन्न भएर रिद्धि सिद्धि मोक्ष जे चाहियो, ज्ञान विवेक वैराग्य विज्ञान, मुनिहरूलाई ऋषिहरूलाई पनि दुर्लभ भएको सबै कुरा म आज दिन्छु। मागु जो तोही भाव मन माही, तेरो मनमा के इच्छा छ आज खोलिदे बाहिर। जो तेरो भक्ति छ, जो तेरो प्रेम छ म प्रति, म बडा प्रसन्न भए, आफ्नो मनको भावलाई खोल। ज्ञान विवेक विरति विज्ञान, मुनि दुर्लभ गुण जे जगनाना, आज देव सब संशय नहीं, मागु जो तोहे भाव मन माही। सुनि प्रभु वचन अधिक अनुराग मन अनुमान करन तब लाग्यो। प्रभु कह then सकल सुख सही, भगति आपनी then न कही। अब काकभूषुण्डीजी भन्नुहुन्छ, भगवानले भन्नु त भनिदिनु भयो कि हेर बाबु, तोही भाव मनमा ही जो जे पनि तिम्रो भित्र कुरा उत्पन्न हुँदैछ, भित्र फुट्दैछ कुरा, भित्र खेलिँदैछ कुरा, त्यो माग मागु। आज देऊ सब, आज म सब दिने मुडमा छु, आज म प्रदान गर्छु। अब कागभूषुण्डी बडा प्रसन्न भए, अरे भगवानले आज त जे माग्छस् त्यो दिन्छु भन्दै हुनुहुन्थ्यो। अब चिन्तन त गर्नु पर्यो। यदि कसैलाई भनियो यी चार थोक जसलो भन् त के चाहियो भनेपछि तपाईँका मनमा के विचार जाला? यी चार थोकका बारेमा विचार गरिएला, को मागौँ, को मागेर ठिक हुन्छ, या दिए भने त सबै माग्थे। मनमा चिन्तन त गर्दा नि म के मागौँ, के मागौँ भगवान। अब यहाँनिर चिन्तन गर्ने। सुनि प्रभु वचन, भगवानका वचन जब मैले सुने अधिक अनुराग, अनि भगवानप्रति ज्यादा अनुराग उत्पन्न भयो। अनुराग भने प्रेम, झन् ज्यादा। अरे भगवानले मलाई यो अनुसार सम्झनुहुन्छ, यस्तो सम्झनुहुन्छ, भगवानप्रति ज्यादा प्रेम उत्पन्न भयो। अब मनमा भगवानले भन्नुभएका कुरालाई चिन्तन गर्न लागे। मन अनुमान करन तब लाग्यौँ, मनमा अनुमान म गर्न लागे। के के भन्नुभयो भगवानले? अणिमादि सिद्धि दिन्छु, रिद्धि दिन्छु, मोक्ष दिन्छु, यी सब सुखका खानी हुन्, अन्य गुणका खानी हुन्। हेर्नुहोस्, हजुरले बुझ्नुभयो कुरा। सुख के? अणिमादि, सिद्धि, नवनिधि अनि मोक्ष, यो सुख हो। गुण के हुन्? ज्ञान प्राप्त गर्नु, विवेक प्राप्त गर्नु, वैराग्य प्राप्त गर्नु, विज्ञान प्राप्त गर्नु, यी गुण हुन्। एक सुख एक गुण, यी कुरा याद राख्नु। अब मनमा विचार गर्न लाग्यो। मन अनुमान करन तब लाग्यो, प्रभु कह then. अरे भगवानले सबै मलाई दिँदै हुनुहुन्छ भाइ। मनमा सोच्यो जे आफूले चाहेका थिए, सकल सुख सही प्रभु कह then सकल सुख। यहाँसम्म रोकिनु, सकल सुख, भगवानले आज मलाई सबै सुख दिन तत्पर हुनुभएको छ, सही, यो कुरा ठिक छ। तर एउटा कुरा जो मेरो मनमा खेलिरहेको छ, भगवानले अणिमादि सिद्धि दिन्छु भन्नुभयो, निधि दिन्छु भन्नुभयो, मोक्ष दिन्छु भन्नुभयो, ज्ञान दिन्छु, विज्ञान दिन्छु, हैन, वैराग्य दिन्छु, जे जे गुण चाहियो सब त भन्नुभयो। मेरो भक्ति दिन्छु भन्नु भएन, जो म भक्तिमा लागिरहेको छु। आफूलाई चाहिनेवाला कुरा पनि त सम्झिराखेको हुन्छ नि त। यी देखाएका कुराहरू त ठिक छन्, तर नदेखाएको कुरा पनि छ। यो त देखाउनु भएन, लटपटाउनु भयो भगवानले। त मनमा अनुमान गरे, विवेक त थियो नि त, विवेक थियो, भक्ति प्रबल थियो। अब जो आफूमा प्रबल हुन्छ व्यक्तिले पहिले त्यही माग्न खोज्छ, तर भगवानका आइटममा भक्ति त छैन। यो आइटमले भाइ भगवानका आइटममा भक्ति भएन। का महाराज भक्ति भएन। भगति आपनी then न कही, सब कुरा दिन्छु भन्नुभयो, तर आफ्नो भक्ति म दिन्छु यस प्रकारले भन्नु भएन। सुनि प्रभु वचन अधिक अनुराग मन अनुमान करन तब लाग्यो, प्रभु कह then सकल सुख सही भगति आपनी then न कही।
भगतिहीन गुण सब सुख ऐसे, लवन बिना बहु व्यंजन जैसे। भजनहीन सुख कवने काजा, अस विचारी बोलेउ खगराजा। अब यहाँनिर भगवानले रिद्धि सिद्धि सब दिन्छु भन्नु, मोक्ष ज्ञान विज्ञान वैराग्य सब दिन्छु भन्नुभयो, तत्त्व ज्ञान आदि सब दिन्छु, तर यहाँनिर भक्तिको कुरा छैन। तब मैले सम्झे भक्ति छैन भनेपछि यी सबै कुराहरू पनि बेकार भयो। भोजन राम्रो बनाएर थाली भरि दिएको छ, तरकारीमा दालमा नुन छैन। अब नुन नखानेवालालाई त ठिकै लाग्ला, तर नुन खानेवालालाई भोजन के लाग्छ? बेकार लाग्छ, खल्लो लाग्छ, हैन? तब यहाँनिर यी नुन खानेवाला रहेछ, के भन्नुभयो? भगतिहीन गुण। यी जो गुण बताए, गुण के? ज्ञान विवेक वैराग्य विज्ञान आदि गुण, यी सब गुण के हुन्? सब सुख ऐसे। यी गुण र माथि बताएका रिद्धि सिद्धि मोक्ष, यी सुख, यी कस्ता हुन्? ऐसे लवन बिना बहु व्यञ्जन जैसे। व्यञ्जन यी भोग पदार्थ तयार त गरिए, तर भोग पदार्थ तयार गरियो, नुन छैन। अब नुन बिनाको खल्लो भोजन हुन्छ। त यस प्रकारको भयो। भक्ति के भइदियो? नुनको रूपमा भोजनमा व्यञ्जनमा स्वाद भइदियो। भक्तिका साथमा ज्ञान, भक्तिका साथमा वैराग्य, भक्तिका साथमा रिद्धि सिद्धि, कति राम्रो भयो। भक्ति बिनाको अहंकार आउला, द्वेष आउला, लोभ आउला, अहम आउला, मम आउला, मद आउला। भक्ति बिनामा यी सब भएपछि मद आयो। भक्ति भएपछि अहमता, ममता, मदता यो भएन नि, यो भगवानको कृपा सम्झेला उसले, नभए त मद आउला। अनि भक्ति रह्यो भने मद आउँदैन। भजनहीन सुख कवने काज। अनि भगवानको भजन माने भक्ति, यहाँनिर भगवानको भक्ति बिना सुख कवने काज, यो सुखको पनि के काम? फेरि भनिहाले नि, सांसारिक संसर्गता चलिआउँछ, सांसारिक भाव उत्पन्न हुन्छ फेरि भक्ति भएन भने। मात्र यति हो, हजुर दैनिक आफ्ना जति काम गर्नुहुन्छ काम त्यही हुन्, तर एक काम जो गर्दै हुनुहुन्छ, जो पनि जे जस्तो पनि काम गर्दै हुनुहुन्छ, एक काम जो भक्तिका साथमा गर्नुहुन्छ, एक काम भक्ति बिना गर्नुहुन्छ। अच्छा, भक्तिका साथमा जब काम गर्नुहुन्छ तब के लाग्छ भने यो सब भगवानको कृपाले मैले गरिरहेको छु। अनि आफूमा थकाइ पनि लाग्दैन, यो भगवानका अनुसारले मैले यो श्रम आदि गरिरहेको छु। अच्छा, अरूमा भक्ति भएन भने यो जो गरिरहेको छु, म गरिरहेको छु, अब यसले यस्तो होला यस्तो होला, फेरि अहमता ममता आयो। भावहरू के होइन, जो काम गरिरहनु भएको छ सबमा भक्ति जोडिदिनु भयो भने अहमता ममता र मद आदि आउँदैन। यहाँनिर त्यही कुरा भनियो, भजनहीन सुख कवने काजा। भजन नभएको यो सुख यो के काम, यो सुखका के काम, रिद्धि सिद्धिका के काम, जहाँ भक्ति छैन सुखमा के आयो? रिद्धि सिद्धि। त यो भक्ति बिनाको रिद्धि सिद्धिको केही काम छैन। अस विचारी यो मनमा कुरा उत्पन्न भयो, बोले खगराजा। अहिले मैले यो सब विचार गरेर यस प्रकार मैले भने, भगतिहीन गुण सब सुख ऐसे, लवन बिना बहु व्यंजन जैसे। भजनहीन सुख कवने काजा, अस विचारे बोले खगराजा। जो प्रभु होई प्रसन्न वर देऊ, मो पर करहु कृपा अरुनेहु। मन भावत बर मागऊँ स्वामी, तुम उदार उर अंतर जामी। जो प्रभु होई प्रसन्न, यदि प्रभु हे स्वामी हे भगवान हजुर प्रसन्न हुनुहुन्छ भने, प्रसन्न वर देऊ, मलाई यो वर दिनुहोस्। के मो पर करहु कृपा अरुनेहु। हजुर प्रसन्न हुनुहुन्छ भने म माथि कृपा गर्नुहोस्। अरु नेहु, नेहु स्नेह प्रेम माया, म माथि प्रेम गरिबक्स्योस्। अब के गर्छु? मन भावत वर मागौँ स्वामी, हे स्वामी मन भावत वर मागौँ, मेरो मनले चाहेको वर म हजुरसँग माग्दछु। मन भावतको अर्थ त्यही भयो, मेरो मनमा उठेको। भगवानले पनि त त्यही भन्नुभयो, मागु जो तोही भाव मनमा, मनमा जो भाव उत्पन्न भयो त्यही माग। अब यहाँनिर भन्नुभयो मन भावत वर मागौँ स्वामी, मैले पनि यो वर माग्दछु के तुम उदार, हजुर उदार हुनुहुन्छ, जे मागे त्यही दिनुहुन्छ। उर अन्तर्जामी, हृदयमा बस्नेवाला हजुर हुनुहुन्छ। ज्यादा म के भनौँ भन्ने कुरा त छँदैछ, भन्नुहुन्छ, तर अहिले हजुर सबैका हृदयभित्र अन्तर्यामी रूपले बस्नेवाला परमात्मा हुनुहुन्छ। त अर्थ के भयो? मेरा भित्रको कुरा पनि हजुरले जान्नुहुन्छ। जो प्रभु होई प्रसन्न वर देवु, मोह पर करहु कृपा अरुनेहु। मन भावत वर मागौँ स्वामी, तुम उदार उर अंतर जामी। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।